नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, नियो ब्याङ्क। सरकारले आउँदो बजेटमा यसको कुरा गरेपछि त जताततै यसकै चर्चा छ।
हो नि, एकदमै बजवर्ड भएको छ अहिले।
हो, हामीसँग केही स्रोतहरू छन्, जस्तै ब्याङ्किङ खबर, अनलाइन खबर अनि आइएफसीको रिपोर्ट पनि छ। यिनैको आधारमा आज कुरा गरौँ न त, यो नियो ब्याङ्क भनेको आखिर के हो?
अवश्य।
ल, सुरुमै भन्नुहोस् न, नियो ब्याङ्क भनेको चाहिँ के हो त, सरल भाषामा?
सरल भाषामा भन्दा नियो ब्याङ्क भनेको पुरै डिजिटल ब्याङ्क हो। मतलब यसको हामीले देखिरहेको जस्तो इँटाहरूको बिल्डिङ, त्यो शाखा कार्यालय हुँदैन।
ए, शाखा नै नहुने?
हो, हुँदैन। सबै सेवा जस्तो खाता खोल्ने, पैसा पठाउने, बिल तिर्ने सबै मोबाइल एप वा वेबसाइटबाटै हुन्छ। यसलाई डिजिटल ब्याङ्क पनि भन्छन् नि।
ए, बुझे। त्यसो भए त हामीले चलाइरहेको मोबाइल ब्याङ्किङ जस्तै हो त, के फरक छ?
ब्याङ्कहरूले पनि मोबाइल एप दिन्छन्, तर उनीहरूको मुख्य आधार चाहिँ शाखा नै हो। नियो ब्याङ्कको त जग नै डिजिटल हो। शाखा हुँदै नभएपछि उनीहरूको सञ्चालन खर्च एकदमै कम हुन्छ।
त्यो त हो, घर भाडा लागेन, धेरै कर्मचारी चाहिएन होला।
ठ्याक्कै। अनि खर्च कम भएपछि त्यसको फाइदा ग्राहकलाई दिन सक्छन्, जस्तो सेवा शुल्क कम लिने वा निक्षेपमा अलि बढी ब्याज दिने। स्रोतहरूले यस्तै देखाउँछन्।
ए, त्यो त राम्रो कुरा भयो। प्रविधि चाहिँ कस्तो प्रयोग हुन्छ नि, अलि एडभान्स्ड हुन्छ भन्छन्।
एकदमै। नियो ब्याङ्कहरू नयाँ प्रविधिमा धेरै निर्भर हुन्छन्, जस्तो artificial intelligence, AI, big data analytics, cloud computing.
एआईले के गर्छ होला ब्याङ्कमा?
जस्तो एआईले तपाईँको खर्च गर्ने बानी हेरेर तपाईँलाई बचत गर्न सुझाव दिन सक्छ वा शङ्कास्पद कारोबार भयो कि भनेर तुरन्त थाहा पाउन सक्छ। सेवा पनि एकदम छिटो हुन्छ। धेरैजसो काम कागज बिना अनलाइन नै हुन्छ।
ए, खाता खोल्न पनि सजिलो हुन्छ होला नि त?
हो, विदेशतिर त मिनेटमै खाता खोल्न सकिन्छ भन्ने सुनिन्छ। कागजपत्र बोकेर लाइन बस्नु पर्दैन।
वाह, त्यो त ठुलै फरक भयो। तर यिनीहरूको आफ्नै ब्याङ्किङ लाइसेन्स चाहिँ हुन्छ कि हुँदैन, कि अरू ब्याङ्कसँग मिलेर काम गर्छन्?
यो महत्त्वपूर्ण प्रश्न हो। विश्वमा हेर्ने हो भने धेरै नियो ब्याङ्कहरूले सुरुमा आफ्नै लाइसेन्स लिँदैनन्। उनीहरूले लाइसेन्स भएकै कुनै परम्परागत ब्याङ्कसँग साझेदारी गर्छन्, प्रविधि कम्पनी जस्तो भएर ब्याङ्किङ सेवा दिने।
ए, पार्टनरसिपमा।
हो, तर नेपालमा चाहिँ अब कस्तो मोडल बन्छ, राष्ट्र ब्याङ्कले पूर्ण लाइसेन्सै दिन्छ कि यस्तै साझेदारी मोडलमा जान दिन्छ, त्यो हेर्न बाँकी छ। नीति नियम बन्दै होला।
त्यो प्रश्न हुनु पर्यो। अब नेपालको कुरा गर्दा यहाँ सम्भावना कस्तो देख्नुहुन्छ? डिजिटल कारोबार त बढेको बढै छ नि, होइन र?
सम्भावना त एकदमै राम्रो छ। हेर्नुहोस् न, मोबाइल ब्याङ्किङ प्रयोग गर्ने 2 करोड 70 लाख नाघिसके। मासिक 4 खर्बभन्दा बढीको कारोबार डिजिटल माध्यमबाटै हुन्छ। यो त न्यू ब्याङ्कको लागि एकदमै उर्वर भूमि हो।
हो त नि, युवाहरू पनि प्रविधिमा कति छिटो अभ्यस्त भएका छन्।
हो, अनि ई-कमर्स बढ्दैछ, रेमिट्यान्सलाई अझै सजिलो बनाउन सकिन्छ। सुरुमा सहरका प्रविधि बुझेका मानिसलाई लक्षित गरे पनि बिस्तारै यसले वित्तीय पहुँच बढाउन मद्दत गर्न सक्छ।
सम्भावना त बलियो देखियो, तर चुनौती पनि त होलान् नि। सजिलो मात्रै त कहाँ होला र?
पक्कै पनि चुनौतीहरू पनि छन्। पहिलो त साइबर सुरक्षा र डेटाको गोपनीयता। सबै कुरा डिजिटल भएपछि ह्याकिङको जोखिम, डेटा चोरी हुने डर त भइहाल्छ नि। यसमा एकदमै बलियो प्रणाली बनाउनुपर्छ।
हो, त्यो त सबैभन्दा ठूलो चिन्ता हो जस्तो लाग्छ मलाई।
अनि अर्को भनेको नियामक निकाय, मतलब राष्ट्र ब्याङ्कले स्पष्ट नियम कानुन बनाउनु पर्यो। कस्तो लाइसेन्स दिने, कति पुँजी चाहिने, खै कतिले 1.5 अरबदेखि 5 अरबसम्म लाग्छ भन्छन्। ग्राहकको पैसा कसरी सुरक्षित राख्ने, यी सब कुरा प्रष्ट हुनुपर्छ।
अनि अर्को कुरा, के सबै नेपाली यो डिजिटल कुरामा तयार छन् त? गाउँतिर इन्टरनेट कस्तो छ, बिजुली सधैँ हुन्छ कि हुँदैन, डिजिटल साक्षरता कति छ?
हो, त्यो तेस्रो चुनौती डिजिटल डिभाइड। सहर र गाउँमा प्रविधिमा पहुँच हुने र नहुने बीच ठूलो खाडल छ। यसले गर्दा नियो ब्याङ्कको सेवा सबैले लिन सक्दैनन् कि भन्ने हुन्छ।
अनि विश्वास नि। हामीलाई त ब्याङ्क भनेपछि भवन नै देख्नुपर्ने बानी छ। शाखा नै नभएको ब्याङ्कलाई मान्छेले पत्याउलान् त?
एकदम। त्यो चौथो चुनौती हो, ग्राहकको विश्वास जित्नु। भौतिक शाखामा बानी परेकालाई डिजिटल मात्रै भएको ब्याङ्कमा विश्वास दिलाउन समय लाग्छ।
अनि यो सबै गर्न चाहिने प्रविधि र त्यसलाई चलाउने दक्ष मान्छे, जस्तै IT विज्ञ, साइबर सुरक्षा विज्ञ, डेटा वैज्ञानिकहरू तयार गर्न पनि लगानी र समय लाग्छ।
भनेपछि कुरा त रोमाञ्चक छ, तर बाटो अलि अप्ठ्यारो पनि देखियो।
हो, सम्भावना र चुनौती दुवै छन्।
आजको हाम्रो यो कुराकानीलाई छोटकरीमा भन्दा नियो ब्याङ्कले नेपालको वित्तीय क्षेत्रमा एउटा नयाँ अध्याय थप्न सक्छ। छिटो, छरितो, सायद सस्तो सेवा पनि दिन सक्छ। डिजिटल नेपालको माहौल पनि सहयोगी छ। तर यसलाई सफल बनाउन बलियो नियमन, कडा सुरक्षा, सबैमा डिजिटल पहुँच र सबैभन्दा महत्त्वपूर्ण ग्राहकको विश्वास जित्नुपर्ने देखियो।
एकदमै। र अन्त्यमा एउटा प्रश्न सोचौँ न त, के नियो ब्याङ्कले साँच्चै सबै वर्ग, खास गरी प्रविधिबाट अलि टाढा रहेका मानिससम्म ब्याङ्किङ सेवा पुर्याएर वित्तीय समावेशीकरणलाई बलियो बनाउला?
हो।
के कतै यसले प्रविधि जान्ने र नजान्ने बीचको खाडललाई झन् बढाइदिने हो कि? यो चाहिँ अब भविष्यले नै बताउला।
निकै महत्त्वपूर्ण प्रश्न छोड्नुभयो। हेर्दै जाउँ नियो ब्याङ्कको यात्रा नेपालमा कस्तो रहन्छ। आजको छलफलको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ।